जीवनमा कहिलेकाहीँ हामी यस्तो मोडमा आइपुग्छौँ नि, जहाँ कुन बाटो रोज्ने भनेर निर्णय गर्न साह्रै गाह्रो हुन्छ।
हो त नि।
जस्तो पढाइमा के लिने होइन, वा आफ्नो करियर कता लैजाने, मनमा कति द्वन्द्व चल्छ, के गर्ने कसो गर्ने स्पष्टै नहुने।
त्यो दुविधा त परिहाल्छ।
तर सोच्नुहोस् त, यदि हजारौं वर्ष पुरानो ज्ञान जस्तै ज्योतिष र आजको नयाँ प्रविधि मिलेर बाटो देखाइदियो भने कस्तो होला?
हो, यो एउटा निकै नै रोचक सम्भावना हो। आज हामी यस्तै एउटा माध्यममा अलिक गहिरिएर हेर्दैछौँ।
ए,
हामी मेरो नेपाल एपले कसरी ज्योतिषीय ज्ञान दिन्छ अनि जीवनका यस्ता महत्त्वपूर्ण मोडमा निर्णय लिन कसरी सघाउन सक्छ भन्ने बारे अलि विस्तृत चर्चा गर्नेछौँ।
मेरो नेपाल एप? ए, मैले पनि सुनेको छु यसबारेमा।
यो प्राचीन ज्ञानलाई प्रविधिले कसरी सबैको हातमा पुर्याएको छ, त्यो साँच्चै खै विचार गर्न लायक छ।
प्रविधिले परम्परागत कुरालाई सजिलो त बनायो, तर के यस्ता एपले दिने ज्योतिषीय विश्लेषण साँच्चै भरपर्दो हुन्छ त?
राम्रो प्रश्न।
जस्तो मेरो नेपाल एपले जन्ममिति, समय, ठाउँ हालेपछि व्यक्तिगत जन्मकुण्डली नै बनाइदिन्छ रे। पत्रिकाको राशिफलभन्दा यो कसरी फरक भयो? अलि गहिरो हुन्छ कि?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। हेर्नुहोस्, पत्रिकाको राशिफल त एकदमै सामान्य हुन्छ, होइन?
हो नि, एउटै राशिका सबैलाई उस्तै।
हो, लाखौं मानिसलाई एउटै कुरा भनेको हुन्छ। तर मेरो नेपाल एपले बनाउने व्यक्तिगत कुण्डली त्यो नितान्त फरक हो।
ए, कसरी?
यसले तपाईँको जन्म समय र स्थानअनुसार ग्रहहरूको त्यो बेलाको सटिक स्थिति विश्लेषण गर्छ। जस्तो पत्रिकाले सबै मेष राशिलाई एउटै कुरा भन्ला, तर यो एपले तपाईँको कुण्डली हेरेर तपाईँको मेष राशिभित्र पनि मानौ मङ्गल ग्रह दशम भावमा म्हणजे कर्मक्षेत्रमा बलियो छ भने त्यसले इन्जिनियरिङ वा सेना जस्तो क्षेत्रमा रुचि र सफलताको सम्भावना बढी छ भनेर तपाईँको लागि मात्र बताउन सक्छ।
ए हो र, यति विस्तृत?
ग्रहहरूको विशेष संयोगले बन्ने सम्भावना छ कि छैन भन्ने पनि देखाउन सक्छ।
गजब।
यो सबै विश्लेषण चाहिँ व्यक्तिको आफ्नै एकदमै अद्वितीय कुण्डलीमा आधारित हुन्छ, जुन मेरो नेपाल एपले बनाइदिन्छ।
ए, भनेपछि यो त व्यक्तिको आफ्नै खगोलीय नक्सा जस्तै भयो नि।
ठ्याक्कै।
अनि मैले अर्को कुरा पनि सुनेको थिएँ, यो एपमा हामीले सिधै आफ्नो कुण्डलीसँग सम्बन्धित प्रश्न सोध्न मिल्छ रे।
मिल्छ।
जस्तै मेरो लागि व्यवस्थापन पढ्नु ठिक कि विज्ञान, वा मेरो विदेश यात्राको योग कस्तो छ, यस्तो सोध्यो भने तुरन्तै जवाफ पनि पाइन्छ रे।
हो, यो मेरो नेपाल एपको एउटा भनौँ न प्रमुख विशेषता नै यही हो, व्यक्तिगत प्रश्नोत्तर सुविधा।
ए,
यसले ज्योतिषलाई एकतर्फी जानकारीबाट एक किसिमको गतिशील संवादमा बदल्छ। प्रयोगकर्ताले आफ्नो खास जिज्ञासा राख्न सक्छन्।
अनि जवाफ तुरन्तै?
एपले उनीहरूकै कुण्डलीको आधारमा तुरन्तै जवाफ दिन्छ। र अझ महत्त्वपूर्ण कुरा के छ भने यो एपमा अरू थुप्रै उपयोगी फिचरहरू पनि छन्, त्यो पनि निशुल्क।
ए, के के छन् त्यस्ता सुविधा?
जस्तै तपाईँले आफ्नो कुण्डली अनुसारको एकदम सटिक व्यक्तिगत राशिफल त्यो पनि दैनिक निशुल्क पाउनुहुन्छ।
ए, पत्रिकाको जस्तो होइन कि आफ्नै लागि?
आफ्नै लागि विस्तृत कुण्डली बनाउने सुविधा पनि निशुल्क नै छ। अनि अर्को रोचक कुरा, तपाईँले देखेको सपनाको अर्थ के हो, त्यसले के फल दिन्छ, असर कस्तो हुन्छ, त्यो पनि एपमै सोध्न मिल्छ।
सपनाको फल पनि?
त्यो पनि तुरन्तै थाहा पाउन सकिन्छ। यो सुविधा पनि निशुल्क नै हो।
वाह।
अनि यस्तो विश्लेषणको विश्वसनीयताको लागि डाक्टर उत्तम विज्ञहरूको संलग्नता छ, जसले गणना र विश्लेषणलाई भरपर्दो बनाउँछ।
ए, विज्ञहरू पनि हुनुहुन्छ।
हो, त्यसैले यो साँच्चै खल्तीमा बोक्न मिल्ने व्यक्तिगत ज्योतिषीय मार्गदर्शक जस्तै हो।
र एउटा उदाहरण सोचौँ न त, मानौ कोही विद्यार्थी एसईई पछि विज्ञान पढ्ने कि व्यवस्थापन भनेर एकदमै अन्योलमा छन्। यस्तो बेला यो एपले कसरी मद्दत गर्न सक्ला? के यसले जे भन्यो त्यही नै मान्नुपर्छ त?
राम्रो प्रश्न। हेर्नुहोस्, ती विद्यार्थीले एपमा आफ्नो कुण्डली बनाएर सोध्न सक्छन्, मेरो शैक्षिक झुकाउ कतातिर बढी छ? एपले ग्रहहरूको स्थिति, जस्तै बुध ग्रह जसले तर्क बुद्धि दिन्छ, वा बृहस्पति ज्ञान शिक्षाको कारक, यिनीहरूको प्रभाव विश्लेषण गरेर कुन क्षेत्र बढी उपयुक्त हुन सक्छ भन्ने संकेत दिन्छ।
ए, संकेत दिने भयो।
हो, तर यहाँ के बुझ्नु जरुरी छ भने ज्योतिषलाई ढुङ्गामा लेखेको भाग्य जस्तो मान्नु हुँदैन। त्यो त हो।
यो एउटा सम्भावना देखाउने विज्ञान हो। यसले दिएको जानकारीलाई आफ्नो भित्री शक्ति, कमजोरी, सम्भावनाहरू बुझेर अलि सूचित भएर निर्णय लिन मद्दत गर्ने एउटा औजारको रूपमा प्रयोग गर्नुपर्छ।
भनेपछि गाइड जस्तो हो, गाइड जस्तो। मेरो नेपाल एपले यही आत्मज्ञान पाउने प्रक्रियालाई एकदमै सजिलो र सबैको पहुँचमा पुर्याइदिएको छ। यो अन्तिम सत्य होइन, तर एउटा शक्तिशाली दिशानिर्देश पक्कै हो।
भनेपछि यसको उद्देश्य हामीलाई बाटो देखाउने भयो, बाटो नै हिँडिदिने चाहिँ होइन।
बिल्कुल।
त आजको हाम्रो यो विस्तृत चर्चाको सार के रह्यो भने जीवनका दोधारहरूमा, चाहे त्यो पढाइ होस् या करियर, स्पष्टता पाउन वा आफ्नो भित्री क्षमता चिन्न मेरो नेपाल एप एउटा आधुनिक र उपयोगी माध्यम बन्न सक्छ।
हो।
यसले व्यक्तिगत जन्म कुण्डली, विस्तृत ज्योतिषीय विश्लेषण, प्रश्नोत्तर अनि अरू निशुल्क सुविधाहरू जस्तै दैनिक राशिफल, सपनाको फल मार्फत मार्गदर्शनलाई निकै सहज बनाएको छ।
एकदम सही भन्नुभयो। र जाँदा जाँदै एउटा विचार छोडेर जाउँ न त।
भन्नुहोस् न।
प्रविधि मार्फत जब हामी आफ्नो ब्रह्माण्डीय खाका वा भित्री सम्भावनालाई यसरी अझ गहिरोसँग बुझ्न थाल्छौँ, तब भविष्यका अवसर र चुनौतीहरूलाई हेर्ने हाम्रो दृष्टिकोणमा यसले कस्तो परिवर्तन ल्याउन सक्ला?
हो नि।
आफ्नो सम्भावनाको नक्सा हातमा हुँदा यात्रा कति फरक होला कि कसो?
साँच्चै सोच्नुपर्ने कुरा। यदि कोही आफ्नो जीवन यात्रामा केही स्पष्टता खोज्दै हुनुहुन्छ वा आफ्नो बारेमा अझ जान्न उत्सुक हुनुहुन्छ भने मेरो नेपाल एप डाउनलोड गरेर एकपटक आफ्नै कुण्डली बनाई हेर्नुहोस् न।
प्रयास गर्न सकिन्छ। आफ्ना प्रश्नहरू सोध्नुहोस्, निशुल्क राशिफल पढ्नुहोस्, देखेको सपनाको अर्थ बुझ्नुहोस्। सायद यसले नयाँ सोच वा आत्मविश्वास दिन सक्छ।